एकैछिन पर्खनु है साथीहरू। सबभन्दा पहिला हिजो शिवरात्रिबाट चाहिँ लाज शरणम भन्ने फिल्म चलेको छ है। यो सकिगनी टिमले बनाउनु भएको फिल्म हो होइन। सबभन्दा पहिला चाहिँ हाम्रो खुप्पीको बा कमलमणि नेपाल जो हुनुहुन्छ उहाँको कुरा सुनौँ है त।
नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई। हाम्रो चलचित्र लाज शरणम अहिले सिनेमा हलमा लागिरहेको छ। यहाँहरूको यो माया र सद्भाव एकदमै उत्साहजनक छ। हामी त्यसले हौसिएका पनि छौँ। यहाँहरू सबैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। तर एउटा दुःखको कुरा के छ भने यहाँहरूले फिल्म हेरिसकेपछि सिनेमा हलमा खिचेका क्लिपहरू ल्याएर टिकटकमा हाल्नु भएको छ। यहाँहरूलाई मन परेर हाल्नुभएको हुनसक्छ अथवा हामीलाई माया गरेरै हाल्नुभएको हुनसक्छ, तर त्यसरी टिकटकमा ल्याएर क्लिपहरू हाल्नु भनेको गैर कानुनी हो। त्यसले हाम्रो फिल्मलाई असर गरिरहेको छ। हाम्रो फिल्मको चाहिँ सस्पेन्स पार्टहरू खुलिरहेको छ। प्लिज यसरी टिकटकमा ल्याएर नहालिदिनु होला। यसरी फिल्म खिचेर ल्याएर टिकटकमा हाल्नु भनेको गैर कानुनी हो। यहाँहरू कानुनी झन्झटमा फस्न सक्नुहुन्छ। प्लिज जसले थाहा नपाएर हाल्नु भएको छ उहाँहरूलाई त्यो क्लिप हटाउनका लागि अनुरोध गरेँ, हटाइहाल्नुहोस्, किनभने त्यसले फिल्मलाई असर गरिरहेको छ। यहाँहरूको हामीप्रतिको माया त छँदैछ, तर माया लागेर हाल्नुभएको हो कि थाहा नपाएर हाल्नुभएको त्यो त हामीले थाहा पाएनौँ। तर प्लिज त्यसरी हाल्नुभएको छ भने त्यसलाई हटाइदिइहाल्नुहोस्। जसले इन्टेन्सनली हाल्नुभएको छ हाम्रो फिल्मलाई असर गर्ने गरेर हाम्रो फिल्मलाई चाहिँ डुबाउने हिसाबले चाहिँ जसले इन्टेन्सनली हाल्नु भएको छ उहाँहरूलाई त हामी कानुनी दायरामा जसरी पनि ल्याउँछौँ। आज हामी साइबर ब्युरो जाँदैछौँ। साइबर ब्युरो गइसकेपछि पक्कै पनि त्यो आइडीहरूलाई हामी खोजी गर्नेछौँ र हरेकलाई कानुनी दायरामा ल्याउनेछौँ। धेरै धेरै धन्यवाद। अझै पनि लास्ट शरणमा हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you.
अब हजुरहरूले यो भिडियोबाट के बुझ्नुभयो त्यो हामीलाई थाहा भएन होइन। मैले बुझेको कुरा चाहिँ एउटा फिल्म बनाउनको लागि होइन, निर्देशक, निर्माता, त्यहाँको कलाकारहरूले एकदमै धेरै लेखन, जसले लेख्नु भएको छ कथा स्टोरी जसले खोज्नु भएको छ, गाउँ गाउँ गएर पाखा पाखा भिर जहाँसुकै गएर पनि होइन एउटा फिल्मको लागि एउटा कथा लेख्नको लागि धेरै सङ्घर्ष गरेको हुनुपर्छ होइन, धेरै सङ्घर्ष गरेको हुन्छ होइन। त्यसै गरी त्यसमा चाहिँ अभिनय गर्नको लागि, त्यो फिल्म खिच्नको लागि हरेक कुराहरूबाट चाहिँ एकदम दुःखले बन्छ एउटा फिल्म। 2-2.5 घन्टाको फिल्म बनाउनलाई धेरै मिहिनेत गर्नुपर्छ, लगभग लगभग एक वर्ष मिहिनेत गर्नुपर्छ होइन। त्यसमा चाहिँ अब कलाकारहरूले निभाउने क्यारेक्टरहरूलाई भयो होइन, हो त्यो सुटिङ गर्नलाई एकदमै धेरै टाइम लाग्छ। लाखौँ रुपियाँ खर्च गरेर, लाखौँ मात्र होइन करोडौँ रुपियाँ खर्च गरेर चाहिँ एउटा कलाकारले एउटा फिल्म निर्माण गर्छ होइन। त्यही फिल्मको अब क्लिपहरू चाहिँ हामीले गएर चाहिँ फिल्म हलमा गएर फिल्म हेरिसकेपछि खिचेर त्यसको टुक्रा क्लिपहरू चाहिँ हामीले टिकटकमा, युट्युबमा हालिरहँदाखेरि चाहिँ भोलि हामीलाई साइबर क्राइमको मुद्दा पनि लाग्न सक्छ होइन। साइबर क्राइम भन्ने एकदमै डेन्जर चिज हो, मैले पनि भोगेको छु यो, मैले भन्दा पनि अब छरछिमेकमा होइन भोगेको कुरा हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो साइबर क्राइममा पर्ने काम कसैले पनि नगर्नु होला र फिल्म हलमा गएर फिल्म हेरिसकेपछि त्यहीँ भरपुर मनोरञ्जन लिनुहोला। बाहिर आएर साथीहरूलाई सेयर गर्ने कुरो त छँदैछ, यो यस्तो रहेछ यो उस्तो रहेछ भन्न त पाइयो, तर यसरी क्लिप खिचेर चाहिँ टिकटकमा युट्युबमा पोस्ट गर्दाखेरि भोलि धेरै ठुलो चाहिँ कारवाही हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि कसैले पनि यस्तो गैर कानुनी काम नगरिदिनु होला होइन। अन्त यो जुन सकिगनीको टिमले बनाउनु भएको छ लाज शरणम भन्ने फिल्म, उहाँहरूलाई चाहिँ फुल सपोर्ट गर्नु होला सबैजनाले, हलमै गएर हेरिदिनु होला सबैजनाले। यदि हेर्न मन लाग्दैन नहेरे नि हुन्छ, हेर्नै पर्छ भन्ने कर छैन। मैले पनि लगभग लगभग 7-8 वर्ष भइसक्यो फिल्म हलमा गएर फिल्म नहेरेको, युट्युबमा आइसकेपछि हेर्ने बानी छ मेरो पनि होइन। हजुरहरूले हलमै गएर हेर्नुपर्छ भन्ने छैन, तैपनि यस्तो गैर कानुनी काम नगरिदिनु होला। यसले गर्दाखेरि चाहिँ एउटा फिल्मलाई, यो लाज शरणमलाई चाहिँ धेरै ठुलो क्षति हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले एकदम राम्रो व्यवहार गरिदिनु होला, लाज शरणमलाई सहयोग गरिदिनु होला सकेको होइन। सहयोग गर्न सक्नुहुन्न भनेदेखि उहाँहरूको चाहिँ अब यो क्षति हुने काम पनि कसैले नगरिदिनु भन्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद सबैजनालाई। लाइक कमेन्ट गर्नु है सबैजनाले।